क्षितिजले फेरि यहाँ ल्याएरै छोड्यो। Cameras, light, action. भयो त क्षितिज, भयो?
भयो दाइ, भयो।
Are we done?
Done दाइ, अब।
केही छ?
साँच्चै, साँच्चै दाइ, अस्ति हजुर त्यो भन्नुभएको थियो नि, एउटा के लेखेको छु आफ्नो प्रेम नेपालप्रति, घरप्रति, त्यो पनि रेकर्ड गरिदिनु न, के छ विचार?
ओके।
के त दामी आउट।
ऊ त्यहाँ राखेको थियो कविता छ, मलाई पेपर त्यहाँ छ, पेपर पास गरिदिनु। अब अहिले कविता नै पढाउने भयो, तर यो मेरो लागि नयाँ चिज होइन। म सानोदेखि नै साह्रै मलाई कविताहरू मन पर्थ्यो र अस्ति भाइले चाहिँ यो भिडियोमा काम गरौँ र अलिकति लेखनमा काम गर्नु दाइ भनेर मलाई होमवर्क दिएर पठाइरहेको थियो र त्यो लेख्ने सिलसिलामा चाहिँ मेरो पहिलो चरणको भावना चाहिँ काव्यात्मक तरिकाले निक्लियो। भन्न खोजेका कुरा जुन अहिले तपाईँहरूसँग बसेर सेयर गरेँ, त्यसको फर्स्ट आउटलेट चाहिँ एउटा पोएटिक वेमा भएको थियो। र त्यसकै अब किनभने मैले त्यतिखेर चाहिँ मेरो लागि नेपाल के हो, नेपाल मेरो घर हो र त्यो घरको मिनिङ के हो खोतल्दै एक किसिमले त्यो भावनामा खेलेर लेखेको केही लाइन छ, म तपाईँहरूसँग सेयर गर्छु। नेपाल के हो त यो बुझ्न त भाइ मैले पहिला घर छोड्न जरुरी रहेछ। एकचोटि आफूले आफूलाई नचिन्ने गरी हराउन जरुरी रहेछ। घर खरानी हुन जरुरी रहेछ। अनि त्यो पासपोर्ट पनि जल्न जरुरी रहेछ। यो देश घर भनेको त भाइ केवल माटो या कुनै संरचना होइन, यो त त्यो माटोभित्रको धड्कन पो रहेछ। आमाले पकाउनु भएको खाना रहेछ, बुबाले गर्नुभएको गाली रहेछ, भाइको खेल्ने निम्तो रहेछ, बहिनीको सपना रहेछ, दिदीले गाएको गीत रहेछ, दाजुको छत्र छाया रहेछ। घर त सानोमा सुनेको वीरहरूको कथा रहेछ, जसलाई हामीले पुर्खा भन्छौँ, पुज्छौँ। यो भूमि नेपाल त बुद्धको आँखा रहेछ, पशुपतिनाथको डमरुको भाका रहेछ, मुन्दुम जनकपुर गुरु गोरखनाथको गाथा रहेछ, विश्वको निधार सगरमाथा रहेछ, ज्ञान, माया, प्रेम, सत्कारको दाता रहेछ। घर त नि भाइ, आफू हुर्किएका यी काठमाडौँका गल्ली रहेछ, निश्चलताकी प्रतीक साक्षात् कुमारीसँगको नाता रहेछ। यही गल्लीहरूले हामीलाई बोलाइरहेछ। यी गल्लीहरूमा हाम्रा कथाहरू अधुरा रहेछन्। तैपनि घर यति राम्रो हुँदा हुँदै पनि किन यस्तो भयो त? यो इतिहास गौरव आफ्नो ठाउँमा छ, तर यसलाई बुझ्न हामीले सोध्नु पर्यो अब आफूलाई, कसले सुझायो हामीलाई कि हामी अपुरो हौँ? कसले देखायो लोभ? कसले भन्यो सपना पाल्न घर छोड्नुपर्छ भनेर? कसले बनायो लाहुरको बाटो? कसले सिकायो अर्काको युद्ध लड्न? फगत, फगत, फगत शहीद भइराख्न? कसले र किन? के हामी टुक्रिएका हौँ? के हामी हराएका हौँ? के हामी फर्किँदैछौँ फेरि पनि साहसमा? के हामी केवल स्मृति मात्र हुने कि सृजनामा उत्रिने? के यो मौनता हो या पुनर्जन्म? परयति केवल शब्दका चातुर्यता होइन, सत्य शपथ चाहियो। अब क्रान्ति होइन, छोराछोरी चाहियो। नायक होइन, अभिभावक चाहियो। स्वतन्त्रताको भ्रम होइन, स्वाभिमान चाहियो। यही घरमा, यही देशमा। यति हो मेरो भाइ, बाँकी सबै हाम्रो पशुपतिनाथले कल्याण गरून्।